लाग्यो।
पकाएँ।
ल खै भात बस्छ, खानु पऱ्यो, भोक पनि लागिरहेछ।
हुन्छ हुन्छ, सबै तयारी गरिसकेँ मैले।
आज के पकाइछ तरकारी?
सागमा झोल हालेर पकाइछु, सजिलो तरकारी।
जहिले पनि त्यही सागमा झोल सागमा झोल भन्छ, के हो यो?
बारीमा त्यही छ भने के भयो नि त, हिरौला पनि छ बारीमा।
मासु ल्याइनु आज?
सकियो क्या आज मासु?
अनि यत्रो सहरमा मासु नै सिद्धिएछ,
घरमा सकेको भन्नु नि।
के गरेर ल्याउनु सक्दिनँ त?
के भगवान्,
एक पाउ मासु ल्याएर पकाउनु के हो?
त्यो मासु बिना मरेको हो। कहिलेकाहीँ त यसो साग र भात खाए पनि हुन्छ नि, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। त्यो मासु भनेको रोग बढाउनु हो क्या, कस्तो नबुझेको हो।
हो 10 थरी कुरो नगर, पकाउनु अल्छी लाग्यो भ्याइनँ भन न।
पकाउन त के म 84 व्यञ्जन पकाइदिन्छु।
पकायो चौरासी बेने
त्यत्रा छोराछोरी हुँदाखेरि चाहे छोराछोरीलाई स्कुल पठाउने, ए बुढालाई अफिस जान हतार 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 भन्ने बेला त मैले गरेँ काम।
गऱ्यो
अहिले म गर्दिनँ,
है। त्यति एक पाउ मासु ल्याएर पकाउनु भने अब कहाँ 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 पुगिसकेको कुरो।
उड्या चरा खसाल्थेँ त्यो बेला त। कहीँ पुगेन कुरो, कुरो यहीँ छ, मलाई अरू कुरो केही थाहा छैन। त्यो धेरै मासु खाने बानी गर्नु हुँदैन है बुढो, मैले भनिदिएको छु। ए
खाने त हो त, आफ्नो बानी परिसकेको मासु खाने, मासु नखाए आफ्नो भात हुँदैन।
अब एउटा मासु यसो झुन्ड्याएर त्यो बाख्ना मात्र लिएर खाउँदैन तपाईँ।
होला त्यहाँ झिकेर हेरेर पकाउन अल्छी नगर कि खालि अल्छी गर्दा
छैन भनेको कस्तो नपत्याउनु भएको, कस्तो कुरा गर्नुभयो हेर्नु त, कति मान्छेहरू खान नपाएर कति बिल्ली बाट बितो घर बसेर त्यो बाटोमा हिँड्नेहरूलाई, सडक मान्छेहरूलाई हेर्नु त ल, त्यो बेवारिसी मान्छेहरूलाई हेर्नु त, तिनीहरूले अर्काले फ्यालेको पनि खाइरहेको छ बाटोको जुठो टिपेर।
सडकको मान्छे हेरेर म अर्को छु त भने।
त्यस्ताहरूले खान पाएको छैन
आफ्नो अब छोरा अस्ट्रेलिया, छोरी अमेरिका, कहाँ कहाँ हो कहाँ खाने हो।
तिनीहरू हेर्नु त।
त्यति भने मेरो पेन्सन आउँछ, म त खाने हो।
बाबा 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 बाबा, सकिनँ मैले। कसको फोन आयो फेरि
फोन गरेँ फेरि होइन, साथीहरूले बल खाना खाएर जाउँला भनेर फोन गरेको।
विदेशबाट?
अब
ए यो नाम, यो के नाम हो यो?
हेलो, अँ
को यो बिच बिचमा फोन गरेर डिस्टर्ब गर्ने? केटाको आवाज हो कि केटीको आवाज हो यो?
केटा हो केटा। ल ल ल ल अहिले राखिदिनु।
गएर त हाम्रो अगाडि कुरै गर्न नहुने।
किन गर्नु, साथीभाइ को को हुन्छ के हुन्छ, किन तिम्रो अगाडि कुरा गर्नुपर्ने हो?
आमामामामामामामा,
कसको कसको आउँछ, कसको कसको आउँछ,
फुर्ती होला फुर्ती,
फुर्ती त हुन्छ, ठुलो मोबाइल हुने फुर्ती पनि बेला हुन्छ कि।
छैन
किन्नु पऱ्यो नि, भएको जति पैसा पोको पारेर राखेको
भोको पारेर
हो। यति खर्च उति खर्च भनेछ, दिनकै 2000 3000 लिएको छ, खोइ एक पाउ मासु ल्याएर पकाएको होइन, त्यही सागमा झोल हालेछ जहिले नि, खाए खा नखाए घिच भने जस्तो।
बारीमा लौका फलिछ, बारीमा हिरौला फलिछ, अनि इस्कुस फलिछ, अनि के मासु पकाउनु फर्छ?
फलोस् त्यतै फल्छ त्यतै गइन्छ, म त दिँदैन दिँदैन, मलाई मिठो लाग्यो।
कालै मिठो लाग्छ हामीलाई।
बरु लगाएर बाँड्यो त्यतिर।
बाँड्नको लागि त्यत्रो पैसा खर्च गरेर जग्गा किने बाँड्नु
अहिले कतै कतैले खान पाएको छैन भन्थ्यौ त, अनि गएर बाँड्यो नि त, अनि खाना पनि बाँड्यो हुँदैन, म त मिठो लाग्यो
मिठो नलागेपछि जति बाँडिदिने।
नदिने हो, मलाई मिठो लाग्दैन।
ए दिक्क लाग्छ है कहिले कहिले त कुरो सुनेर।
तलतिर जानुपर्ने, यो भातको गनगन फेरि के हो के हो,
कुरोको साग र भात खाने, म अरू कुरो जान्दिनँ।
साग र भात म खाना नि खानु। म तलतिर गएर मासु ल्याएर अब आफै पकाएर खानु पर्ला आज। अब आज यहाँ पारा देखेर राम्रो। अब
ए भगवान्, साग र भात खाँदा के हुन्छ र भने?
खान्न म साग र भात।
कति मिठो रे भएको के मुख। पहिला त यस्तो थिएन भाइ, जे दिए पनि चुप लाएर खान्थे।
आज पनि त्यही सागमा झोल हालेको, यहाँ बसेर मजाले मासु भात सरप सरप खाउँला भनेको।
ए बाबा, कति खान सके, बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु, दुई पिस भयो भने मासु, एक पिस भयो भने मासु, झोल मात्र भयो भने मासु, कति खान सके? कमाइ धमाइ छैन।
खाने त हो त, के फेरि अब फेरि जाहेर खानु गएर फेरि कमाएर ल्याउनु पऱ्यो मैले? पहिले कमाएको पैसा छैन मेरो, खाना खानै नदिने। अब एक वर्ष भयो जाहेर छोडेको, अब भात खानै नदिनु भयो यसले। अब भात खाने बेला जहिले पनि कचकच कचकच कचकच, फेरि जागिर खान जा भने त होला नि मलाई।
ए बाबा, त्यो जागिरको मात्र कति फुर्ती भने हामीले गरेको कामको महत्त्व छैन।
त्यही बेलामा जागिर खाएको थियो र अहिले 20-25 हजार ड्याम ड्याम पैसा आउँछ र यहाँ फुर्ती लाग्नु पाएको छ।
होइन बुढा, हाम्रो कमाइ धमाइ छैन, अनि छोराछोरीको कमाइले यसरी मासु भात खाएर हुन्छ र भने अलिअलि बचाउनु पर्दैन।
नसक्ने भए त्यत्रो घरबाट आउँछ त, त्यही घरबाट पैसाले मासु भात खाऊ न।
अँ, घर भाडा मेरो पेवा भन्ठान्नु भएको छ। कस्तो कुरा गर्ने भने भोज भतेर नर नाता इष्ट मित्र सबै टार्न पर्छ, त्यही पैसाले त चलाइरहेको छु।
अनि यसो पियो गहना जोड्न पऱ्यो भनेपछि खै त अनि।
ए बाबा, यति गहनाको कति लोभ गरे, कति डाँड गरे मेरो गहनाको, यता उता यसो अलिअलि मिलाएर टाकाटुक्क गरेर अलिअलि जोडेको छु, त्यो पनि रिस गर्ने भाइ बाबा, टाउको दुखाइ।
ल ल तिमी नै जान्ने, तर म मासु नभएपछि भातै खान्न।
यो बुढाको पनि मुख बिग्रियो, पहिला पहिला त राम्रो थियो लाठे।
छोराछोरी अमेरिका अस्ट्रेलिया हुनेलाई मासु भात खान केही आइतबार छैन।
आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार उस्तै हो। गरिबहरूलाई आज खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँछ। हाम्रा ती पुराना गाउँका दिन सम्झिनु त बुढा कस्ता थिए। तपाईँले सरकारी जागिर नपाउँदा त्यही मेलापात गरेर मैले र सासुआमाले ल्याएको कमाइ, त्यसले भात खान पर्दा ती छोराछोरीलाई मिठो खुवाउन नसक्दा आफ्नो गाँठ काटेर खुवाउँदा सम्झिनु त। अनि ती बाटोमा हिँड्नेहरूलाई सम्झिनु त, भोक हिँडेका हुन्छन्, आफ्ना कोही हुँदैनन्, बेवारिसी आफन्तहरू खोजीमै हुन्छन्। त्यस्ता मान्छेलाई सम्झिनु त, तिनले खान नपाएको, तिनलाई सम्झ्यो भने खान मन लाग्छ? त्यस्तोतिर सोच्नु पऱ्यो। म यता मजाले अहिले तातो पानी तताएर दिन सक्ने, तपाईँका सरकारी जागिर पेन्सन भयो, छोराछोरी ठाउँमा पुगे, त्यो भन्दैमा वालछ्याल गरेर उडाएर हिँड्ने, खाएर सिद्ध्याउने होइन नि। थोरै खाए बल, धेरै खाए मल हुन्छ। यो कुरा बुझ्नु पऱ्यो नि हामीले। एक छाक तातो मिठो मसिनो जे छ त्यही खुसीले पकाएर दिने तपाईँको बुढी छेरे पो तपाईँको जीवन कस्तो धन्य छ। बुढी नहुनेहरूलाई सोच्नु त कति गाह्रो छ, कसले पकाएर खानुहुन्छ? हेर्नु, आफ्नो स्वास्थ्यलाई हानि नगर्ने पच्ने खालको खानेकुरा हुनु पऱ्यो क्या, स्वच्छ खानेकुरा खानु पऱ्यो कि। सबै चिज मिलाएर खायो भने औषधि हो, जे चिज पनि बढी खायो भने विष हुन्छ त्यो बुढा। यसरी बुझ्नु पऱ्यो। टाउको मात्रै यसो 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 हल्लाउने बानी छ, भोलि फेरि यही अन्नले सराप लाए। मैले भोगेको छु। हामीले विगतलाई पनि सम्झिनुपर्छ। विगत बिर्स्यो भने संसार सकिन्छ।
जाऊ न त जाऊ, तिमी जाऊ कमाएर ल्याऊ। यहाँ घर बसेर त्यो भात पकाउने, भाँडा माझ्ने, कुचो लाउने, त्यो फुलबारीतिर घुमे जस्तो हो। जागिर खान कति गाह्रो हुन्छ। मैले जागिर खाने बेला कस्तो थियो, कस्तो समय थियो, त्यो विचार गरेछौ? जाऊ कमाएर ल्याऊ त, आफूले कमाएर ल्याएपछि नि थाहा हुन्छ।
ए, हामीले गरे केही होइन। ल हाम्रो एक दिन काम गरेर हेर्नु त, एक दिन काम गरेर हेर्नु त, बिहानदेखि बेलुकासम्म। बिहान उठ, घर कसिङ गरेर लाऊ, ए कसलाई कहाँ जान बित्यो त्यो अनुसार चिया खुवाऊ, खाजा खुवाऊ, खाना बनाऊ, फेरि एकछिन भएको छैन खाजा बनाऊ, फेरि एकछिन भएको छैन बेलुका फेरि खाना बनाऊ। कस्तो छ? एउटा घरमा काम गर्ने मान्छे राखेर हेर्नु त, अनि कति पैसो तलब लाँदो रहेछ त्यसपछि थाहा हुन्छ। ए, हामी महिलाहरूले गरेको कामको तपाईँहरूले त मूल्याङ्कनलाई अवमूल्यन गर्नु भएको छ होइन? आमाइमाइमाइमाइ, कति जानेको भाइ। एकचोटि काम गर्ने मान्छे राखेर तलब दिएर हेर्नु त, अनि थाहा हुन्छ काम कस्तो गर्दो रहेछ, अनि त्यसपछि कति पैसा लाँदो रहेछ खुइँ खुइटी, अनि थाहा हुन्छ।
कति कराउन सक्यो होला, कति कराउन सक्यो होला। आमामामा, फेरि एक गिलास चामल पकाएर अलिकति तरकारी पकाएर खाना ल्याउनु भनेको अब यहाँ कहाँ कथा कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो, अब यो कथा सुन्दै ठिक हुने होला आज होइन?
कथा सुन्दा मैले निःशुल्क काम गरिदिएको छु घरमा,
ए मैले त गरेको छैन,
तलब दिए भए कति जान्थ्यो भनेको।
ए मैले त गरेकै रहन्छ काम होइन?
यत्रा छोराछोरीलाई कहाँ पुऱ्याएँ मैले?
ओहो, मैले नकमाए पुर्याउँथ्यो, उचालेर पुर्याएर भएन, पैसा नि चाहियो नि पैसो।
मैले बचाएँ नि त ल्याएको पैसो जस्ताको तस्तै राखेर।
मैले कमाएँ नि, नकमाइ कहाँबाट बचाउने? ल अहिले बचाउनु त, ल ल्याएर बचाउ ल।
कमाउन पठाउनलाई मैले बेलैमा भात चाहिँ टिफिनमा तयार गरी गरी खाजा पठाएको होइन, बिर्सिनु भयो?
बेलामा दुःख गरेर थियो र अहिले कराउनु पाएछ। लु भयो भयो, अब धेरै भाषण नछाट, भाषण सुन्दा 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 यहाँ मुख चाउरी परिसक्यो, भुँडी फुलेर आइसक्यो।
मासु खाएपछि यो भुँडी नफुलेर के हुन्छ त?
ल ल, म त मासु बिना भातै खान्न, धेरै नकराउ।
धेरै मुख मिठौरे भएको छ यो बुढाको।
नमस्ते काका काकी,
ए नमस्ते नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुरहरू?
ए सन्चै छौँ, आउनु यतै बसेर कुरो गरौँ। ल ल नानी आऊ बस, यतै बस।
ल यहाँ बस नानी, आऊ
होइन होइन, हजुर त्यतै बस्नु न, म यहाँ बसिहाल्छु नि।
यता बस न।
होइन, यहीँ भइहाल्छ नि।
अनि के छ नानी खबर?
सब ठिकै छ, तपाईँहरूको?
ए हाम्रो त यस्तै बुढाबुढी बस्यो, गनगन गऱ्यो। आज सागमा झोल हालेर बनाएको थिएँ, नखाने
हजुर।
मलाई त
त्यही विषयमा झगडा पर्दा।
यस्तो सानो सानो कुरामा त झगडा गर्नु भएन नि काका।
के गर्नु, आफूलाई अब यो साग दाल सब्जी त मिठो लाग्दैन, मासु भयो त्यो एक गाँस भात रुच्छ, के अन्त।
के गर्नु नानी, पहिला त यस्तो हुनुहुन्न थियो, अहिले छोराछोरी अमेरिका अस्ट्रेलिया भएपछि ए मलाई मासु खाने के भयो आइतबार भन्ने गाउँलेलाई जस्तै तर्छ। के गर्नु, कहिले हाँसो लाग्छ कहिले रुन मन लाग्छ।
होइन काका, यसरी सानो सानो कुरामा झगडा गरेर त हुँदैन नि। जे छ त्यसैमा रमाउनु सिक्नुपर्छ।
होइन छोरी, मलाई अलि यो साग पात यो दाल त्यति मन पर्दैन, अनि कहिलेकाहीँ यसो मासु दिएर पकाउनु भएन, त्यसै नै झगडा परिरहन्छ।
कहिले काहीँ होइन नानी, छाकै पछि बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु।
यसरी मासु धेरै खाने पनि राम्रो बानी होइन नि त काका। त्यसरी त भएन नि, त्यसरी त आफ्नो स्वास्थ्यलाई पनि हानिकारक हुन्छ। अलि सागपात खाए यसो बुढेसकालमा आँखा पनि त देखिन्छ नि।
छोरीले भने त ठिकै हो, तैपनि यो त बानी बसिसक्यो, अब मासु नभए त भातै रुच्दैन।
विदेशमा त मासु अलिक सस्तो भएको कारणले हामी यसो खाने हो, त्यही पनि हामी नि धेरै खाँदैनौँ। यसरी धेरै मासु खानु चाहिँ स्वास्थ्यको लागि पनि राम्रो होइन है काका।
हो, विदेशमा गएर यति चाहिँ सिकेछ है केटीले।
छोरी बल्ल बल्ल आयो कि अब उतैतिर लाग्ने छोरी पनि। अब अहिलेसम्म एकजना थियो, अहिले दुईजना भयो। अब खेदो गर्ने के खेदो गरे होला। आफूलाई त मासु नभई भातै रुच्दैन, खै के गर्नु।
त्यहाँ चाहिँ सागको पैसो कति पर्ने होला?
त्यही त, बरु मासु सस्तो पर्छ उता त।
त्यहाँ त हुन्छ है विदेशमा।
अँ।
तर बुढा स्वास्थ्यको लागि त राम्रो होइन नि मासु है।
होइन, त्यस्तो त्यो हामीले त जबरजस्ती त्यो सस्तो भएर यसो पैसा कम भएको बेला यसो खाने मात्रै हो।
है गाह्रो छ।
हजुर।
खै यहाँ मेरो त बानी परिसक्यो, अब मासु नभए भात खाइनँ, अब जति होस् जसले जे भने।
यी बुढाको पहिला पानी एकदम राम्रो थियो नानी, जे दिने खाने। अहिले त केही भन्यो भने गाउँलेलाई थर्काएको थर्काउनु मलाई, मेरो छोरा अस्ट्रेलियामा, छोरी अमेरिकामा, किन हामी खाने, मलाई साग र भात खानुपर्छ, मासु खान आइतबार भन्ने कुट्ने।
त्यस्तो चाहिँ अलिक गर्नु भएन काका।
के गर्नु नानी, दुईजना बुढाबुढी छ तैपनि कुरा लगाएको हो त, भएकै कुरा गरे हो, के बाहिरको मान्छे हो र?
कुरा लाग्यो लाउ ल, कति लाउँछौ लाउ ल। त्यसै कहिलेकाहीँ दुई पिस मासु खानालाई यत्रो रडाको हुन्छ है घरमा।
फेरि खाना चाहिँ धेरै खाने, दुई पिस खाने, दुई चौटा भएर पुग्यो, तर मासु बास्ना भयो यस्तो बानी भएर मासुले पेट भर्न पाएन क्या।
त्यही
त्यो बिपी रुचिले खान नपाएको भएर कडा बिचरा झन् लाग्छ, आफ्नो बुढाको बानी चाहिँ
त्यस्तो गर्नु बानी पनि बसाल्नु अलिक भएन।
है।
हजुर।
अनि नानी के छ
म त्यही ठिकै छ अहिलेसम्म।
यसो आउँदै गऱ्यो भने त घर उज्यालो हुन्छ है।
उज्यालो त हुन्थ्यो,
छोरी हुँदा छोरो हुँदा छोराछोरीका साथीहरू आएर टमाटम कति रमाइलो थाहा हुन्थ्यो। अहिले त यही मेच टेबल यही सामान भाँडाकुँडा बढी भइसक्यो बुढाबुढीलाई, यस्तो छ
रमाइलो त हुन्थ्यो, अब कोही आउनु हुँदैन, यही मासुकै बारेमा झगडा पर्छ, खै के हो के हो।
झगडा।
झगडा त हो नि, खोइ त अहिलेसम्म केही गरे है।
बरु मेरो मासु खाने बानी घटाउनु पर्ने रहेछ भनेर सोच्नु के।
नानी जति सम्झाए पनि यी बुढा सम्झिनेवालामा छैन, सबै छोडिदिन्छन्, मलाई पनि छोडिदिएला।
नानी अनि के कामले आयो पनि?
काम त के हुनु काका, यसो म बजारतिर जान लागेको थिएँ अनि बाटो परेँ, अनि यसो काका काकीलाई भेटौँ कि भनेर आएको नि।
हेत्तेरिका नानी कस्तो भुलक्कड बानी छ भने बुढा मेरो त। पानी चिया चिसो
होइन पर्दैन काकी, मलाई अलि हतारै छ, म चाहिँ लाग्नुपर्छ।
होइन, एक गिलास पानी त खाएको पानी
होइन पर्दैन काकी, पर्दैन।
होइन के को पानी? त्यहाँ फालफुल काटेर देऊ न, बल्ल बल्ल आएकी छोरी, त्यहाँ फ्रिजमा फालफुल छ त।
खाने त नानी,
होइन पर्दैन काका,
के को पर्दैन पर्दैन, त्यहाँ काटेर देऊ न।
नानी
होइन पर्दैन काकी, दुःख गर्नु पर्दैन, मलाई अलि हतारै छ, बजारसम्म जानु छ, पर्दैन।
खाऊ खाऊ।
नखाने।
नखाने काका।
आजकलका बच्चाहरू ज्यान मेरो जस्तै मोटाएर भैँसीको जस्तो हुन्छ भनेर खान खोज्दैनन् के बुढा। आजभोलि त के हो यो, के अरे नानी, के पो जिरो फिगर स्लिम फिगर होइन, मेरो फिगर कोका कोला भनेर नाच्छन् केटीहरू, कहाँ खान्छन्, खानै मान्दैन। यिनीहरूको टाइम टेबल हुन्छ, कति बजे खाने, कति बजे सुत्ने, कति बजे उठ्ने, यस्तो हुन्छ।
होला होला।
हामी त काले त
उठेर काटेको पनि छैन, 10 कुरा गऱ्यो,
होइन काका पर्दैन, अब मलाई लाग्छ।
नखाने रे के
खाएर भए हुन्थ्यो।
होइन बजारसम्म पुग्नु छ, अलि हतारै छ।
खाने नानी।
ल त छोरी बिस्तारो जाऊ, यसो आउँदै गर है, ल बिस्तारो जाऊ।
हस् हस् काका, लागेँ है।
ल ल नानी आउँदै गर है।
ल ल,
हस्।
ल यो आएपछि हाम्रो छोरीकै झल्को मेटिने है बुढा।
म त भरे कहिलेकाहीँ आउँछु नि,
हजुर अब यस्तो झगडाको टुङ्गो पनि ला हो।
धन्न सम्झेर आएछु नि। होइन कोही न कोही आयो भने झगडा पनि सानो भन्छ क्या, छोरी आयो त्यति।
यो यस्तो छोराछोरीको साथीहरू आउँदा नि मन बहलिने है। तर यत्रो भनेर नि के गर्ने, दुई चोटो मासु नभए भात खान्न भन्नुभयो
ल ल ल ल ल ल भात पस्दा अब खाना खाने होइन अब, के दिनभरि कराएरै बस्ने हो?
कुन्नी त मलाई त के थाहा, साग र भात खाने कि नखाने झोला।
साग र भात म खानु
ए भगवान्, त्यो भन्छन् नि के पो भालुलाई पुराण सुनायो सीता कसको जय भन्दा रावणको भने जस्तै छ है।
भन्नेले भन्ने गर्छ, मेरो बानी म छोड्दिनँ। म त बजारतिर गएर मासु ल्याउनु के हो?
लौ खुर्को यही खाने, म अरू कुरो जान्दिनँ, म बस्छु।
ए खान्न म खान्न, मैले भन्दैछु म खान्न नि।
जहिले पनि रिस उठाउने, म जहिले पनि रिस उठाउने नि, मलाई जहिले रिस उठाएको छ, जहिले रिस उठाएको छ।
अँ म त मासु नखाने भातै खानु।
अँ यहाँ म यही पस्किन्छु।
मलाई नै मन नपस्को भात भनेको छ नि मैले, म खान्न, मासु नखाने भातै खान्न।
ल मैले पस्केँ पस्केँ,
खान्न भनेको
के खान्न खान्न?
खान्न म मासु ल्याउनु। त्यहाँ बजारमा गएर 1 किलो खसी मासु ल्याएर परी भुटेर अनि भात खाने हो।
हे भगवान्,
साग भात तिमीले खाऊ, म खान्न।
कस्तो भाइ के भएको होला, म पनि जान्छु खान्न।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.